गृहमन्त्री रमेश लेखकको गोठालो समातेर घिसारेर ल्याएर यो रोडमा हिसाब हुन्छ। यो दलितहरूलाई जसरी लखटा लखट गरिया छ नि, जसरी दलितहरूलाई गृहमन्त्री रमेश लेखकले जसरी लखटेर यसरी चाहिँ दलितहरूलाई बाँच्नै नसक्ने गरी जसरी लखटिएको छ, कञ्चनपुरमा यिनको घर घेर्ने तयारी भइरहेको छ र तपाईँहरूबाटै भनौँ फेरि पनि गृहमन्त्रीको प्रत्यक्ष संलग्नतामा अहिले यो खालको अपराध भएको छ। गृहमन्त्रीको विरुद्धमा जाहेरी लिएर जाने तयारी गरिरहेका छौँ। त्यहाँबाट भएन भने अदालतमा हामी जाहेरी लिएर जाने तयारी गरिरहेका छौँ। पर्सि सारा दलितहरूले हामीले यहाँबाट काठमाडौँको माइतीघर मण्डलाबाट यहीँबाट पैदल मार्च गरेर नेपाली काङ्ग्रेसको पार्टी कार्यालय घेर्ने तयारी गरेका छौँ। काङ्ग्रेसले बुझेर गृहमन्त्रीलाई तत्काल बर्खास्त गरेर तत्काल पदबाट हटाएर कानुनी कारबाही गर्दैन काङ्ग्रेसले भने खगेन्द्र सुनार हात खाली लिएर नेल लगाएर आइसकेको छ। खगेन्द्र सुनार तयार छ, तिम्रो कानुन कहाँ हो लाउनु पर्ने हत्कडी म तयार छु, म नेल लगाएर आइसकेको छु। दलित आन्दोलनले काठमाडौँको माइतीघर मण्डलामा आयोजना गरेको खुल्ला पत्रकार सम्मेलनमा यहाँहरू सबैजनालाई 60 लाख दलितको तर्फबाट, त्यो माइक नबजाऊ, माइक पर्दैन, सबै 60 लाख दलितको तर्फबाट म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। म विषयवस्तुमा प्रवेश गर्नु पूर्व 45 दिनसम्म काठमाडौँको माइतीघर मण्डलादेखि नवराज विश्वकर्माको हत्यासम्ममा रात दिन भोक निन्द्रा नभनेर हामी यतापट्टि उभियौँ, तपाईँ पारिपट्टि उभिएर करोडौँ पटक मानिसहरूले हेर्न सक्ने गरी यो भिडियोहरू बनाएर समाचारहरू सम्प्रेषण गरेर हाम्रो मुद्दालाई प्राथमिकताका साथ उठाइदिनु भएकोमा सबै सबै पत्रकार साथीहरूलाई, सबै सबै सञ्चारकर्मी साथीहरूलाई म दुई हातको दसौँलाई जोडेर शिर झुकाएर म यहाँहरू सबैजनालाई हार्दिक नमन टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई म सम्मान र सलाम टक्राउन चाहन्छु यो उपेक्षाको, यो उत्पीडनको विरुद्धमा यहाँहरूले दिनुभएको ऐक्यबद्धताको सन्दर्भमा। आज काठमाडौँको माइतीघर मण्डलामा पुनः फेरि आज हामी यहाँ बस्दै गर्दा अहिलेका गृहमन्त्री रमेश लेखकले अन्तर्जातीय विवाह जस्तो जसलाई राज्यले प्रोत्साहन गर्नुपर्थ्यो, जसलाई राज्यले संरक्षण गर्नुपर्थ्यो, जसलाई राज्यले जिम्मा लिनुपर्थ्यो, त्यसको विरुद्धमा गएर एकछिन पछाडि होला, त्यसका विरुद्धमा गृहमन्त्री रमेश लेखकको प्रत्यक्ष संलग्नतामा उनी प्रत्यक्ष संलग्न भएर अन्तर्जातीय विवाह गरेका सत्येन्द्र कुमार चमारलाई, सत्येन्द्र राम चमारलाई र नेहा रौनियारको जोडीलाई छुटाउन अहिलेका गृहमन्त्री रमेश लेखकले जुन खालको अपराध गरेका छन्, जुन खालको कुकर्म गरेका छन्, यो 60 लाख दलितहरूको यो एउटा सामाजिक आन्दोलनको एउटा इतिहासमा सबैभन्दा कालो काम गरेका छन्, सबैभन्दा गलत काम गरेका छन्। आज म तपाईँहरूको बिचबाट यो कुराहरू राख्न चाहन्छु। यो बिचमा दलितहरूको मुद्दामा यति धेरै घटनाहरू घटेका छन्। दैलेखमा हत्या गरिएका सेते दमाई, जाजरकोटमा मारिएका नवराज विश्वकर्माहरू, कैलालीमा बलात्कार गरिएको यिनै चाहिँ गृहमन्त्रीको जिल्ला नजिक हत्या गरिएका, बलात्कार गरिएका माया विकहरू, अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलमा थन्किएको अजित मिजारको लासलाई यस्तै अन्तर्जातीय प्रेम सम्बन्धको कारणले मारिएको थियो। अहिले जसको लास काठमाडौँको टिचिङ हस्पिटलमा थन्किएको छ, त्यो टिचिङ हस्पिटलमा थन्किएको लास यस्तै अन्तर्जातको प्रेम सम्बन्धको कारणले गर्दा, अन्तर्जातीय विवाहको कारणले गर्दा उनको हत्या भएको थियो। अहिले यिनी गृहमन्त्री यहाँ जिउँदै रहँदै गर्दा, अहिले यिनी गृहमन्त्री यहाँ बहालमा रहँदै गर्दा अहिले त्यो लास काठमाडौँको टिचिङ हस्पिटलको शवगृहमा थन्किएको छ। आजभन्दा 4 वर्ष पहिला जाजरकोटमा हत्या गरिएका नवराज विश्वकर्माको यो घटनाको मुद्दाको विषयवस्तु पनि यिनै अन्तर्जातको प्रेम सम्बन्धहरू थियो। यही अन्तर्जातको प्रेम सम्बन्धको कारणले गर्दा अहिलेको यिनै गृहमन्त्री त्यहाँ रहँदै गर्दा पनि उनलाई न्याय दिनुपर्ने ठाउँमा अहिले राज्यको प्रत्यक्ष संलग्नतामा, गृहमन्त्रीको प्रत्यक्ष संलग्नतामा अहिले यो खालको अपराध भएको छ। म तपाईँ र यही प्रिय मिडियाहरूको मार्फतबाट म तपाईँलाई भन्न चाहन्छु, गृहमन्त्री रमेश लेखकलाई दम छ भने म तपाईँलाई यो काठमाडौँको माइतीघर मण्डलाबाट यही ठाउँमा यही रुखको मुनि हामी 45 दिन हामी सौहार्दपूर्ण तरिकाले हामी उभिएका थियौँ, हामी चुपचाप उभिएका थियौँ। गौतम बुद्ध जसरी हामी रुखको मुनि तपस्या गरेर बसेका थियौँ, तर हाम्रो कुरालाई यिनै गृहमन्त्रीले दबाएर राखेका हुन्। 45 दिनसम्म रात दिन भोक निन्द्रा केही नमानेर हामी सडकबाट चिच्याउँदै गर्दा, दुईटा हात जोडेर गिडगिडाएर बिन्ती बिसाएर दलितहरूलाई न्याय दिनुहोस् भन्दै गर्दाखेरि यिनै गृहमन्त्रीले एउटा सबैभन्दा बढी हेपेर हामीलाई यहाँबाट उठाएर लहटेको। तर आज परिस्थितिको निर्माण हुँदै गर्दाखेरि जसरी खोइ मेरो पेपर कहाँ गयो, उसमा मेरो डायरीको सोच, मेरो डायरी ए ललितजी, यो चाहिँ अहिले जसरी यो समाचारहरू आएको छ, जसरी चाहिँ यो समाचारहरू आयो, मैले फेरि पनि यो समाचार गलत हो भने यो पत्रिकालाई कारवाही होस्, पत्रकारलाई कारवाही होस्।
र म यो कारवाही भोग्न म पनि तयार छु। यो समाचार गलत हो भने, यो फोटो गृहमन्त्रीको होइन भने, यो फोटो प्रहरी प्रमुखको होइन भने, यो समाचार गलत हो भने यो समाचार लेख्ने पत्रकारलाई कारवाही होस्, यो सञ्चार गृहलाई कारवाही होस्, यो मुद्दालाई सामाजिक सञ्जालबाट उठाएर आज जति मुद्दाहरू आएका छन् त्यो मुद्दा उठाउने खगेन्द्र सुनारलाई कारवाही होस्। म त मुद्दा खेप्न तयार छु। मैले आज पनि यत्र मिडियाहरूलाई साँची राखेर काठमाडौँको माइतीघर मण्डलाबाट भनेको छु, गृहमन्त्रीसँग त्यो छातीमा दम छ भने, गृहमन्त्रीको त्यहाँ कतै कहीँ कतै चाहिँ त्यो एउटा दम भन्ने छ भने दलितहरू लड्न तयार छन्। कहाँ लड्ने हो, कति बेला लड्ने हो, कसरी लड्ने हो, गृह मन्त्रालयभित्र लड्ने हो, माइतीघर मण्डलामा लड्ने हो, टुँडिखेलमा लड्ने हो, कसरी लड्ने हो, बसेर लड्ने हो, उठेर लड्ने हो, हातले लड्ने हो वा बौद्धिक बहस गर्नुपर्ने हो, यहाँका दलितहरू तयार छन्। मैले आज तपाईँहरूलाई राखेर यहाँबाट भन्नुपर्छ, अब यो आन्दोलन यहाँबाट आज प्रारम्भ भएको छ, यो आन्दोलन यहाँबाट सुरुवात भइसकेको छ। आजको मितिमा पनि त्यो सत्येन्द्र चमारहरू, त्यो अन्तर्जातीय विवाहित जोडीहरू आजको मितिमा पनि मानवाधिकार आयोगले चाहिँ बोलाउँदाखेरि उनीहरू चाहिँ जान पाएका छैनन्। उनीहरूलाई चाहिँ राज्यले सुरक्षा दिनुपर्ने ठाउँमा प्रहरी पठाएर, प्रशासक पठाएर, प्रहरीको गलत प्रयोग गरेर यहाँबाट प्रहरीलाई बिना सुपुर्दगी, यहाँबाट कुनै पनि अन्तर्राष्ट्रिय समन्वयहरू नगरिकन प्रहरीको गलत प्रयोग गरेर उनले शक्तिको दुरुपयोग गरेर दलित समुदायलाई दबाउन जुन खालको हरकत अहिलेको गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखकबाट जे खालको कुकर्म भएको छ, यसको बदला चाहिँ यहाँका दलितहरू लिन तयार भएर सडकमा आइसकेका छन्। फेरि पनि मैले भने तपाईँहरूको बिचबाट आज भन्नुपर्छ, आज हामीले यहाँबाट सामान्य माइतीघरबाट हामीले एउटा पत्रकार सम्मेलन गरेर यो कुरामा जानकारी गराएका छौँ। गृहमन्त्रीको विरुद्धमा जाहेरी लिएर जाने तयारी गरिरहेका छौँ। त्यहाँबाट भएन भने अदालतमा हामी जाहेरी लिएर जाने तयारी गरिरहेका छौँ। पर्सि सारा दलितहरूले हामीले यहाँबाट काठमाडौँको माइतीघर मण्डलाबाट यहीँबाट पैदल मार्च गरेर नेपाली काङ्ग्रेसको पार्टी कार्यालय घेर्ने तयारी गरेका छौँ। लोकतन्त्रको ठेक्का लिएर बसेको सरकारको यो चाहिँ सरकारको ठेक्का लिएर बसेको काङ्ग्रेसले दलितहरूप्रतिको धारणा के हो, दलितहरूलाई काङ्ग्रेसको स्पष्ट धारणा के हो, दलितहरूमाथि गरिएको विभेदको सन्दर्भमा काङ्ग्रेसको धारणा के हो, हामी शेरबहादुर देउवाको धारणा बुझ्न, गगन थापा र विश्वप्रकाशहरूको काङ्ग्रेसको धारणा बुझ्न हामी काङ्ग्रेसको पार्टी कार्यालय घेर्न आउँदैछौँ। 60 लाख दलितहरू काङ्ग्रेसको पार्टी कार्यालय आउने तयारी भइरहेको छ। हामी मानवाधिकार आयोग घेर्ने तयारी गरिरहेका छौँ। हामी दलित आयोग के हेरेर बसिरहेको छ, हामी दलित आयोगलाई घेर्ने तयारी गरिरहेका छौँ। दलितका सन्दर्भमा काम गर्ने संस्थाहरू सबैलाई म यहाँबाट अपिल गर्न चाहन्छु। सबै राजनैतिक दलभित्र भएका अहिले चाहिँ गृहमन्त्रीले बोले भन्दैमा त्यहाँका दलितहरू चाहिँ त्यो घोसोमुन्टो लगाएर फेरि तिनका चाहिँ तेल समातेर फेरि मालिस गर्दै हिँड्ने चाहिँ यो काम चाहिँ दलितहरूबाट हुनु हुँदैन। कोही कसै दलितबाट यो दलितको मुद्दा ढाकछोप गर्ने सन्दर्भमा कुनै दलितका नेताबाट गृहमन्त्रीलाई बचाउने सन्दर्भमा अभिव्यक्ति आउँछ भने त्यसलाई माइतीघर मण्डलामा राखेर नङ्गाउने तयारी हुँदैछ। यो कुरा प्रत्येकलाई हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ। र मैले फेरि पनि भने त्यो लगत्तै हामी काठमाडौँका प्रत्येक ठाउँमा हामी राष्ट्रपतिलाई गएर भन्ने तयारी गरिरहेका छौँ, हामी सिंहदरबार गएर भन्ने तयारी गरिरहेका छौँ, हामी प्रधानमन्त्रीलाई भेटेर भन्ने तयारी गरिरहेका छौँ। यति गर्दा भएन भने म सिंहदरबार र शीतल निवास छिर्ने तयारी गरिरहेको छु। यति गर्दा पनि भएन भने म जिन्दगी दाउमा राखेर भोग हडताल दिएर आन्दोलनमा उत्रिने तयारी गरिरहेको छु। अब यो जिन्दगी दाउमा राखेर यो सामन्ती यो व्यवस्था यो जुन खालले एउटा दलितहरूको भागाभाग परिस्थिति जे बनेको छ यिनका विरुद्धमा चाहिँ हामीले एकचोटि सडकबाट गहिरो सङ्घर्षको एउटा तयारी भइरहेको छ। यो एउटा ट्रेलर मात्रै हो। मैले फेरि पनि भने दम छ भने दलितले बोल्न नपाउने जे विधेयक आएको छ, मैले फेरि पनि भने तपाईँ र तपाईँकै प्रिय मिडियाहरूमा मैले भन्नुपर्छ, तिम्रो कानुनलाई धोती लगाइदिन तयार छ दलितहरू। तिम्रो कानुनलाई मान्छेले बोल्न नपाउने जे कानुन आएको छ, गृहमन्त्रीका यस्ता सामन्तीहरूको यस्ता चुतियाहरूलाई चाहिँ यिनका विरुद्धमा चाहिँ जे बोल्न पाइन्न भनेर जसका विरुद्धमा कानुन ल्याएको छ, खगेन्द्र सुनार हात खाली लिएर नेल लगाएर आइसकेको छ। खगेन्द्र सुनार तयार छ, तिम्रो कानुन कहाँ हो लाउनु पर्ने हत्कडी म तयार छु, म नेल लगाएर आइसकेको छु, कहाँ हो हाल्नुपर्ने। तर कहीँ कतैबाट चाहिँ दलितहरूलाई यो ढङ्गबाट लखिदिन्छ भने आज मैले इमान्दारितापूर्वक काङ्ग्रेसलाई अपिल गरेको छु, काङ्ग्रेसले बुझेर गृहमन्त्रीलाई तत्काल बर्खास्त गरेर तत्काल पदबाट हटाएर कानुनी कारबाही गर्दैन काङ्ग्रेसले भने सरकारले अहिलेका केपी ओलीले, हिटलर भन्दा पनि पापी केपी ओलीले दलितलाई यसरी दबाएर राख्ने गृहमन्त्री अर्को पापीलाई कारबाही गर्दैनन् भने पठाल्न समातेर घिसारेर ल्याएर माइतीघर मण्डलामा उभ्याउने तयारी दलितले गर्दैछ। त्यो दलितहरूले मैले अस्ति पनि भने असोज 3 गते एकचोटि फेरि त्यो गृहमन्त्रीले हाम्रो भिडियो हेरे हुन्छ, असोज 3 गते कति दलित काठमाडौँ आएका थिए र यो न्यायका लडाइँमा कति दलितहरू काठमाडौँ आउनेछन्, यो कुरामा तपाईँहरूले साथ दिनुहुनेछ। म सबैलाई यो अपिल गर्न चाहन्छु। फेरि पनि यहाँ सिआइडीका साथीहरूले खिचिरहनु भएको छ, तपाईँले खिच्नुहोस्, एचडी क्वालिटीमा खिच्नुहोस्, जुम गरी गरी खिच्नुहोस्, लगेर गृहमन्त्रीलाई लगेर देखाइदिनुहोस्।
तपाईँ इमान्दारितापूर्वक राजीनामा दिएर कानुनी कटघरामा उभिन तयार हुनु भएन भने तपाईँको कठालो समातेर, मैले फेरि पनि भने, गृहमन्त्री रमेश लेखकको कठालो समातेर घिसारेर ल्याएर यो रोडमा हिसाब हुन्छ। यो दलितहरूलाई जसरी लखटा लखट गरिया छ नि, जसरी दलितहरूलाई गृहमन्त्री रमेश लेखकले जसरी लखटेर यसरी चाहिँ दलितहरूलाई बाँच्नै नसक्ने गरी जसरी लखटिएको छ, कञ्चनपुरमा यिनको घर घेर्ने तयारी भइरहेको छ। र तपाईँहरूबाटै भनौँ फेरि पनि, यो आन्दोलन गर्दै गएर साथीहरू भन्नुहुन्छ यो आन्दोलनमा भइपरि आउने घटनाको जिम्मा कसले लिन्छ? मैले फेरि पनि भने, दलितहरूलाई हेपेको, दलितलाई चेपेको घटनाका विरोध गर्दै गर्दा, गृहमन्त्री रमेश लेखकको विरुद्धमा बोल्दै गर्दा, यो सरकारको विरुद्धमा बोल्दै गर्दा कहीँ कतै आन्दोलन भड्किन्छ भने, कहीँ कतै बन्दुक पड्किन्छ भने, यो आन्दोलन भड्किएर लागेको आगो, यो आन्दोलनबाट भएका दुर्घटना परिघटना सबै घटनाको जिम्मा यी सयौँ मिडियाको बिचबाट मैले भने म लिन तयार छु। प्रत्येक दलितले यसका विरुद्धमा लड्ने तयारी गर्नु, प्रत्येक दलितले जुरुक्क उठेर दह्रो खुट्टा टेकेर यस्ता सामन्तीसँग आँखा जुदाउनु, रमेश लेखकका विरुद्धमा भएको, अहिलेको तानाशाही गृहमन्त्रीको विरुद्धमा भएको, जातीय हिंसा भड्काइरहेका, जातीय दङ्गा भड्काइरहेका अहिलेका गृहमन्त्री रमेश लेखकका विरुद्धमा भएको प्रत्येक आन्दोलनको जिम्मा र त्योबाट भइपरि आउने घटना परिघटना दुर्घटनाको प्रत्येक जिम्मा यहाँका सिआइडी साथीहरूले, प्रहरीका साथीहरूले खिचेर राख्नुहोस् फोटो। यो भिडियो भोलि अदालतमा पेश गर्न चाहिन्छ, यो भिडियो भोलि पेश गर्नुपर्छ। त्यो घटनाको जिम्मा म लिन्छु। यो आन्दोलनबाट के घटना हुन्छ, कति राउन्ड गोली चल्छ, कति मान्छेको हत्या हुन्छ, म त्यो घटनाको जिम्मा लिन म तयार छु। दलितलाई जसरी हेपेर राखिएको छ, मैले फेरि पनि भने, कोही मान्छेले यति गलत काम गरेको छ भने, कोही मान्छेले यति बदमासी काम गरेको छ र यो अपराध गरेको छ भने त्यो अपराधीलाई कारबाही हुनुपर्छ। कारबाही हुँदैन भने 60 लाख दलितहरू यिनलाई कारबाही गर्न तयार छन्। तपाईँहरूको केही प्रश्न छ भने राख्नुहोस्।